किन खाने दाल बाक्लो भनेर सोध्नु भएको थियो एकजनाले। दाल खाइरहेको छु भन्नका लागि खाने हो, किनभने दाल पातलो खायो भने त पानी अनि पानीमा नुन हालेर खाएको जस्तो हुने भयो होइन। अब त्यस पनि हामीले नुन धेरै खाइरहेछौँ, सो त्यो पनि आफैमा समस्या छ। र अर्को चाहिँ हाम्रो डाइटमा चाहिँ त्यति प्रोटिन धेरैलाई पर्याप्त भइराखेको हुँदैन। हामीले प्रोटिन पर्याप्तै पाए पनि त्यो भातबाट धेरै पाइरहेका छौँ कि भातै धेरै खान्छौँ नि त, भातमा अलिअलि प्रोटिन त हुन्छ, सो धेरै भात खाएपछि त्यही पनि एडअप त हुन्छ नै, तर एउटा ब्यालेन्स्ड सन्तुलित एमिनो एसिडको प्रोफाइल चाहिँ नपाइराखेको हुनसक्छ। दाल बाक्लो खायौँ भने फाइबर पनि टन्नै पाइन्छ दालमा, विशेष गरी यो मुसुरको दालमा आइरन त कति हुन्छ, नेपालमा कति धेरैजनालाई आइरन डेफिसियन्सी छ होइन। प्रोटिनको मात्रा पनि फुलफिल गर्ने भयो, फाइबर पनि फुलफिल गर्ने भयो, त्यो कारणले चाहिँ दाल बाक्लो खानुहोस् भनेर भनेको हो। अब कति नेपालमा त अब कति भेजिटेरियन हुनुहुन्छ, भिगन हुनुहुन्छ, उहाँहरूले माछा मासु खानुहुन्न, सो उहाँहरूले पनि प्रोटिनको लागि दाल पातलो खाएर भएन, बाक्लो खानु पर्यो। सो मोस्टली चाहिँ मैले भेजिटेरियनको लागि भन्न खोजेको, तर जेनरली मासु नै खाने व्यक्तिले पनि दैनिक त मासु खानुहुन्न, नेपालमा खानुहुन्छ भने नखानुहोस् भन्छु म, विविध कारणले। सहज ओभरअल बडीलाई फाइदा गर्ने र प्रोटिन मात्र नभएर अरू न्युट्रिएन्टहरू पनि पाइने भएको भएर दाल चाहिँ बाक्लो खानु होला भन्न खोजेको है।